ए, त्यसो भए त समस्या भयो। फेरि चाहिँ तपाईँले रिसेन्ड गर्नु ल।
हस् सर।
ल, रिसेन्ड गर्नु र त्यो नयाँ आएको कोड चिन्नु त हो। मेरो आँखाले पनि अलि समस्या भइरहेको छ कि सरहरूले भनिदिनु ल।
ल, यसलाई तल तान्नुहोस् त म्याडम, माथिको त्यो स्क्रिन। ल, यो म्यासेज धेरै भयो हजुरको।
आयो त अहिले होइन, 5 भन्यो अहिले।
त्यो ल 053 694।
यही होइन सर?
ल
053 694। ल, त्यो हानिहाल्नुहोस्, 053 694। ल, अब ठिक छ, नेक्स्ट गरिदिनुहोस्। नेपालै छ तपाईँको, ठिक छ, नेक्स्ट गरिदिनु तल। एग्री गरिदिनुहोस्। ल, अब त्यहाँ तपाईँको नाम हान्नुहोस्। ल, पासवर्डमा हान्नुहोस्, क्यापिटल एम लेख्नुहोस्। ल, अब ABCD लेख्नुहोस्।
त्यो चाहिँ क्यापिटल कि स्मल सर अरू चाहिँ?
ऊ त यतापट्टि आँखा जस्तो छ नि, आँखा जस्तोमा क्लिक गर्नु त यतापट्टि छेउमा आएर। ल, अब हो, ल ABCD small लेख्नुहोस्, ABCDE पनि लेखिदिनुहोस्। ल, 2 3 4 5 6 लेखिदिनुहोस्। ल, अब एट the rate हानिदिनुहोस्। अनि तलपट्टि ऊ त्यो गोलो लगाएकोमा टिक लगाइदिनुहोस्, डन भन्दा मुनि। अब डन गरिदिनुहोस्। Thank you so much. ल, अब तपाईँले स्क्रिन सेयर बन्द गर्नुहोस्। नभएका साथीहरू को हुनुहुन्छ? ल, भयो सबै, अब सबै ठिक छ, तर यो भुवलाई नेटवर्क स्ट्रङ चाहिन्छ, ध्रुवगिरी सरले रहनु भएको छ, भयो। ल, अब यहाँ हेर्नु होला है। अब एकजनाले स्क्रिन सेयर गरिदिनु पर्यो। अब हामी जोडिएर हेर्नको लागि कसले गर्नुहुन्छ? अब हामी ल ह्यान्ड रेज गरिदिनु त। ल, सोमलाल सापकोटा सर, ल हजुरले स्क्रिन सेयर गर्नुहोस् र अरूले हेर्नुहोस् है। कसको आवाज आइरहेछ? आवाज बन्द गर्नुहोला। सोमलाल सापकोटा सरले स्क्रिन सेयर गर्नुहोस्। भू खोल्नुहोस्।
भू खोलेर स्क्रिन सेयर।
तपाईँ भू खोल्नुहोस्। ल, अब सुन्नुहोस् है एकछिन। अब यहाँहरूले जुममा जस्तै अरूको आइडीमा जोडिनु पर्यो भने जोइनमा क्लिक गर्ने हो, तपाईँहरूलाई समस्या छैन। जसले मिटिङ चलाउने हो, होस्ट गर्ने हो, त्यसले स्टार्टमा क्लिक गर्नुपर्छ। अब सरले होस्ट, सरलाई अहिले हामी सबैले होस्ट बनायौँ। सरलाई होस्ट बनाइसकेपछि हामी सरको आइडीमा जोडिन्छौँ। सर प्लिज नचलाउनु न, हजुरले किन चलाउनु भएको त? भू खोलेर बस्नु न त्यत्तिकै।
हजुर सर।
तपाईँले किन चलाउनु भयो sir screen?
Sorry sir.
मैया म्यामले चाहिँ सेयरिङ गरिराख्नु भएको छ क्या।
मैया म्यामको स्क्रिन सेयर भइरहेछ, उहाँको स्टप
मैया म्याम तपाईँले स्टप गरिदिनु न स्क्रिन सेयर। ल सोमलाल सरले गर्नु। अब यो कसले भन्नुभएको छ? यो फटाफट जान्नेले अलि गरिदिनु भयो भने सजिलो हुन्थ्यो। ल यहाँ कसले भन्नुभएको छ नि, सरिक सेडाई सर, सर म सेयर गरौँ भन्नुभएको छ। हस् सर, हजुरले गर्नु त, मैले हजुरलाई कोस्ट दिएको छु सर। ल
सर म गरिदिउँ?
ल अरूले बन्द गरिदिनुहोस्।
सरिक सेडाई सरले गर्दै हुनुहुन्छ। ल अब सबैले ध्यान दिएर सुन्नुहोस् है। अब हामी सरिक सेडाई सर होस्ट हुनुहुन्छ, हामी जोइनबाट जाने हो है। तपाईँहरूले उहाँको आइडी र पासवर्ड अहिले देखिन्छ त्यहाँ, त्यो सबैले टिप्नु होला। ल सर हजुरले मिटिङ स्टार्ट गर्ने हो, स्टार्टमा क्लिक गर्नुहोस्। अब हेर्नुहोस् है, यहाँनिर यो युज पर्सनल मिटिङ आइडी भन्नेमा टिक लागेको छैन भने पटक्कै पछि फरक फरक आइडी प्राप्त हुन्छ। तसर्थ तपाईँहरूले जसले होस्ट गर्ने हो त्यो युज पर्सनल मिटिङ आइडीलाई टिक लगाउनु होला, त्यो स्थायी तपाईँको आइडी हुन्छ। ल सरको आइडी सबैले टिप्नु पर्ने भयो। ल अर्को कपीमा लिएर टिप्नुहोस् वा त्यहाँ तपाईँले मोबाइलमै टिप्नु होला। मैले यहाँ अर्को मोबाइलमा टिपेको छु, म पनि अहिले जोडिन्छु। 589, हेर्नुहोस् है, 589 136 अनि 4049। ल सर तपाईँ इन्टर मिटिङमा जानुहोस्।
मोबाइलै आउनु हुँदैन।
अब तपाईँले ऊ त्यो माथि भूम मिटिङ भन्नेमा क्लिक गरिदिनु त पासकोड देखिन्छ। ल अब पासकोड सरको हेर्नु होला है, 9841। प्लिज यो चाहिँ मेसेज नगरिदिनु न तपाईँहरूले, यहाँ जम्मै छेकिएर देखिँदैन। 984176, हेर्नुहोस् है, 984176। ल अब तपाईँ हामी सबै जाने हो। ल हेर्नुहोस् है, अब म सरकोमा कसरी जोडिन्छु भने सर त्यत्तिकै रहनु होला। सर अब हजुरले स्क्रिन सेयर बन्द गरेर त्यत्तिकै बस्दा पनि हुन्छ। तपाईँकोमा हामी आउँछौँ, 300 जना आउँछौँ। ल अब यहाँहरू सरहरूलाई मैले चाहिँ देखाउँदैछु जोडिने तरिका, हेर्नुहोस् है। अब म स्क्रिन सेयर गरेर ल हेर्नु है, म सँगसँगै जोडिनु होला। म भुप क्लिक गरेँ, अब प्लस बटनमा चाहिँ क्लिक गरेँ, मिटिङ आइडीमा हेर्नुहोस् है त, 58
देखि
58, ल भनिदिनु त कति हो, 91 364 04 अनि कति हो, 99 होइन, यही होइन त आइडी?
49 सर।
हजुर
049 हो सर।
ल यति यो ठिक छ नि,
4049।
4049 ठिक छ।
ल अब म है, अब यहाँ पासकोड मागिसके, पासकोड माग्दा 984176 यसको पासकोड त्यही होइन त हर्क सर? ल हर्क सर ठिक छ, 984176। कसैले सुन्दै हुनुहुन्छ मलाई?
ठिक छ सर, ठिक छ, जोइन गरौँ।
ल अब जोइन क्लिक गरिदिएँ म। ल अब म सरको मिटिङमा जोइन भएँ, उता देख्नुहुन्छ तपाईँ, तर आवाज नसुन्न सक्नुहुन्छ है। ल 99 जना सरकोमा भइसक्यौँ हामी। ल हेर्नु त, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल सबै जोडिँदै जानुहोस्। ल हेर्नु है, 158, 300सम्म जो जो छिरिन्छ छिरिन्छ।
157 जना।
मेसेज लेख्ने अहिले आउँछ सर, नआत्तिनु न एकैचोटि, तपाईँहरू कहाँ खोज्नुहुन्छ, अहिले सबै सिकाउँछु म। ल हेर्नुहोस् है, ल 164 जना, 164 जना इन्भाइट गर्न पनि मिल्छ। ल कसै कसैकोमा त भर्चुअल ब्याकग्राउन्ड पनि मिल्छ यो सेट गर्न। राजन सेडाई सरले सुन्नु भएको छ?
राजन सेडाई सर सुन्नु भएको छ?
सर यसैको लिङ्क पनि हालिदिनु न, त्यहाँ लिङ्कबाट पनि जान मिल्छ।
ल कसैले त्यसको लिङ्क हालिदिनु त त्यहाँ च्याट बक्समा।
त्यही यसमा एटेन्डीमा जानुपर्छ, त्यहाँ एटेन्डी भन्ने आएछ, एटेन्डिज।
ल ल राजन सेडाई सरले भूपति बस्याल भन्ने ठाउँ पोस्ट दिनु त, पोस्ट दिनु त। एकदम मिल्छ सरहरू। ल ल हामी 174 जना जोइन भयौँ। हजुर मलाई को-होस्ट आयो सर, आयो। ल हेर्नु यो फ्रीमा को-होस्ट दिने मिल्छ। ल ल है सर म्यामहरू जोडिनु, 300 फुल गर्नु पर्यो। को-होस्ट तपाईँले दिनु मिल्दैन, तपाईँले होस्ट गरेको भए मात्रै मिल्छ। ल 179 जना जोडियौँ। हजुर हजुर तपाईँले यो बच्चा बच्चीको साउन्ड चाहिँ टाढा राखिदिनु न म्यामहरूले। सेड्युलमा गएर त्यसको पनि मिटिङ सेड्युल गर्न सकिन्छ सर। ल तपाईँहरू आफै म्युट हुनु न, यहाँ डबल जुम पनि यो भोप पनि दुइटैको साउन्ड आउँदैन। म चाहिँ यो अहिले भुपको साउन्ड चाहिँ मेरो अफ छ र सुन्नु भएको छ। यो भुपको साउन्ड मैले खोलेँ भने सुन्नुहुन्न तपाईँहरूले। ल देख्नु भएको छ? सबैलाई म्युट गरिदिनुहोस्। ल ल अनि त्यसपछि सुनिएको छ, सुनिएको छ सर, धेरै राम्रो सुनिएको छ। ल अब हेर्नु होला, यहाँबाट तपाईँहरूले जुममा जस्तै लेफ्ट साइडको बटनमा माइक्रोफोन क्लिक गर्नुभयो भने म्युट अनम्युट हुन्छ। जुममा जस्तै भिडियोको बटनमा क्लिक गर्नुभयो भने भिडियो देखिने भिडियो नदेखिने हुन्छ। जस्तो अहिले म भिडियोको बटन चाहिँ क्लिक गरेँ, तपाईँहरूले मेरो भिडियो पनि यहाँ देख्न सक्नुहुन्छ। अहिले मैले बन्द गरेँ, भिडियो चाहिँ बन्द भयो। अब जुममा जस्तै स्क्रिन सेयर गर्नुहुन्छ, स्क्रिन सेयर गर्दा तपाईँको सेयर स्क्रिन गरेर जुमको जस्तै स्क्रिन देखिन्छ। सेयर व्हाइट बोर्ड गर्नुभयो भने यहाँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ व्हाइट बोर्डमा। ए ल हेर्नु त, यी कलमले यहाँ तपाईँ कस्तो कस्तो कलम प्रयोग गर्ने हो बच्चा बच्चीहरूलाई यहीँ लेखेर देखाउन सकिन्छ। ए क, ल हेर्नुहोस्, ए ख भनेर यसरी चाहिँ यही हाम्रो चाहिँ व्हाइट बोर्ड प्रयोग गर्न सकिन्छ। तसर्थ यो जुमको जस्तै फिचर छ। ल हेर्नुहोस्, तपाईँहरू सबै लेख्न सक्नुहुन्छ, यति त्यहाँ लेख्नु भएको छ। ल ल हेर्नुहोस्, तपाईँहरूले चाहिँ बच्चा बच्चीहरूलाई ल यस्तै लेख भन्यो, ल लेख्नु सकेको लेख्नुहोस् तपाईँहरूले। ल ल ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब तपाईँले यो मैले इरेज गरिदिएँ भने यो सबै जान्छ तपाईँले लेखेको, यी मेट्न मिल्छ, यी तपाईँले लेखेको सबैलाई मेट्न मिल्छ। यी ल यी तपाईँले ल ए लेख्नु भएको छ नि, मैले यहाँबाट मेटिदिएको छु। यसरी यो जुममा चाहिँ प्रयोग गर्न मिल्छ। Very good. ल आहा, ल धेरै धेरै सिकाइ छ। ल धन्यवाद छ। ल केर्नुहोस् है, केर्नुहोस्, सकेको केर्ने बेला यही छ। ल ल मोटो पनि बनाउनु भयो, ठिक। बच्चा बच्चीलाई अब मोटो बनाउने, मसिनो बनाउने, ल सबै कुराहरू यहाँ मिल्छ। ल ल एनोटेसन बाण चिन्हहरू देखाउनु भएको छ कसैले, ल हेर्नुहोस्। ल आहा कति रमाइलो, जुममा भन्दा यो झन् राम्रो छ यो सेयरको लागि। र यो तपाईँहरूको नेट राम्रो भयो भने जुममा जत्तिकै भन्दा पनि अझ चाहिँ तपाईँले यसलाई प्रभावकारी बनाउन सक्नुहुन्छ। अब त्यहाँ हेर्नुभयो भने मोरमा जानुभयो भने यो मोरमा गएर हेर्नुभयो भने क्लियर भन्ने आउँछ, एनोटेसन सेटिङ आउँछ। ल क्लियर गरिदिएपछि तपाईँले my annotation हो कि क्लियर अल एनोटेसन हो, ल सबै क्लियर अल एनोटेसन भयो। अब यो स्क्रिन सेयर रोक्ने हो भने माथिनिर जानुहोस्, हो यहाँ हाइड भन्ने बटन छ, हाइड भन्ने बटनलाई क्लिक गरिदिनु भयो भने स्क्रिन सेयर अफ भयो। अब तपाईँहरू यता मोरमा आउनुभयो भने ल हेर्नु त, यो मोरमा आउनुभयो भने इन्भाइट गर्न मिल्यो, लिङ्क, च्याट अघि सोध्नु भएको थियो नि, हो यो च्याटमा क्लिक गरियो भने ल हेर्नुहोस् यी यहाँ नमस्कार यी सबै आएको छ। अब तपाईँले यहाँ लेख्नुहोस् नमस्कार भनेर लेखिदिनुहोस्, ए नमस्कार भनेर लेखिदिनुहोस्, ए सेन्ड गरिदिनुहोस्, च्याट जुमको जस्तै गयो। अनि यतापट्टि आएर तपाईँले फिल्टर्स भन्नुभएको छ, यहाँ विभिन्न इमोजीहरू छन् त्यो लेख्नुहोला। एनोटेसन भन्ने छ, यहाँबाट सरहरूले लेखिरहनु भएको छ, यी मैले पनि केयर दिएको छु, त्यो एनोटेसनबाट क्लोज गरिदिनु भयो भने त्यो जान्छ। अनि ब्याकग्राउन्ड, अब यो ब्याकग्राउन्ड पनि सेट गर्न सकिन्छ। यी यहाँ मैले अहिले राखेँ भने ल हेर्नु है त, ए यस्तो ब्याकग्राउन्ड आएको छ मेरो। अहिले तपाईँले हेर्नुभयो भने ल हेर्नु त, यो कोठा कति राम्रो देखाइदिएको छ। यसलाई डन गरिदिनु भयो भने यहाँबाट मेरो भर्चुअल ब्याकग्राउन्ड सेट भयो। तपाईँले यो भर्चुअल ब्याकग्राउन्ड यहाँबाट देख्न सक्नुहुन्छ। अब तपाईँ लिभ मिटिङ गर्नु पर्यो भने जुममा जस्तै माथि गएर लिभ गरिदिनुहोस्। ल अब तपाईँले यति गरेपछि आफै खोजेर जुमको जस्तै फिचर छ, सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि जुमको जस्तै तपाईँको के के फिचर हो त्यो सबै कुरा यहाँ देखाउँछ। Lock meeting, enable waiting room सबै यहाँ देखाएको छ। तसर्थ यति कुरा भइसकेपछि अब तपाईँहरूले पक्कै पनि यो भुभलाई चलाउन सक्नुहुन्छ। अब प्रयास गर्नुहोस्, समस्या भएका कुराहरूलाई सोध्नुहोला। म यो मिटिङ लिभ गरेँ। मिल्छ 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 मिल्छ, एकदम मिल्छ। पासवर्ड चेन्ज गर्न पर्यो भने त तपाईँ चाहिँ त्यही सेटिङमा जाने हो, चेन्ज पासवर्ड भन्ने अप्सन देखाइहाल्छ होला यहाँ। तपाईँ आफू आफ्नो आइडीमा सेट गर्ने हो, यो त हामी अरूकोमा जोडिएका छौँ नि त। कोही फोनमा देखाउन्न सर, कोही फोनमा देखाउन्न। ल अब म लिभ गरेँ ल यो मिटिङ। 93 जना छौँ, उता पनि जोडिएका छौँ। मलाई सुन्दै हुनुहुन्छ?
सुनिँदैछ सर।
ल अब सबैलाई म बोल्ने अप्सन फेरि दिएँ, कसैका केही समस्याहरू छन् भने राख्नु होला।
Hello sir, hello sir, नमस्कार।
sir नमस्कार।
एउटा एउटा बोल्नु है, एउटा एउटा।
नमस्कार सर। हेलो, मनोरञ्जन किशोर दा बोल्दैछु कि सर।
नमस्कार। हजुर।
अघिको जुन भुप मिटिङको पासवर्ड चाहिँ मैले रङ भयो कि सर।
हजुर।
अनि त्यसमा कनेक्ट हुन सकिनँ सर जी, फेरि गरिदिनु न एकचोटि प्लिज।
अब तपाईँ त्यो आफ्नो चाहिँ आइडीको पासवर्ड छ, अरू साथीहरूलाई दिने र एक दुईजना साथीहरूसित ट्राई गर्दा भइहाल्यो नि सर।
ए मैले जुन पासपोर्ट राखेको छ त्यसलाई
तपाईँको त्यो मिटिङ आइडी र त्यो मिटिङ खोलेपछि पासवर्ड अरू साथीहरूलाई दिएर जोडिने सिक्ने गर्न सक्नुभयो।
हजुर होइन, मेरो अहिले सर जुन चाहिँ पासपोर्टबाट जोड्न भन्नुभएको थियो नि, अनि त्यो मेरो रङ भयो।
हजुर,
म अहिले सर त्यो त्यसमा जोड्न पाइनँ सर कि अरू मेरो सबै कोड आयो मेरो मिटिङ।
तपाईँको इन्स्टल त भयो नि?
हजुर सबै भइसक्यो।
भइसक्यो भने तपाईँले अब त्यसको लागि प्रक्रिया सिक्नलाई भोलि 7 बजे मलाई सम्पर्क
हजुर।
सर एकपल्ट त्यो ब्याकग्राउन्ड कहाँबाट हट्ने देखाइदिनु न यसो।
अब सुनिएको छैन।
सर, ब्याकग्राउन्डको लागि एकपल्ट यहाँ आएन कि अरू सबै आयो, एकपल्ट यसो।
ए, मैले भनेको राम्रोसँग सुनिदिनु न सर म्यामहरू। कसैको मोबाइलमा भर्चुअल ब्याकग्राउन्ड हुन्छ, कसैको मोबाइलमा हुँदैन। मेरोमा छ, तपाईँकोमा हुँदैन।
अनि सर, मैले एउटा कुरा सोध्न खोजेको, यसको लिमिटेसन कति मिनटसम्म हुन्छ सर?
9999 पट मिनटसम्म एउटा मिटिङ रन हुन्छ।
कतिजनासम्मले सहभागिता जनाउन सक्छन्?
300 जनाले सहभागिता जनाउन सक्छन्। अहिले देख्नु भएन, हाम्रो 170 75 पुगिसकेका थियौँ।
अनि सर, यसमा एटेन्डेन्स कसरी राख्ने सर?
हजुर?
एटेन्डेन्स गर्न मिल्छ कि मिल्दैन यसमा?
एटेन्डेन्स जुममा जस्तै लिङ्क हालेपछि गर्न मिलेन त।
लिङ्क कसरी पठाउने सर?
तपाईँले जुममा हाजिरी गर्नु भएको छ कि छैन?
छैन सर, छैन।
जुममा हाजिरी गर्नु भएको छैन भने आज यहाँ अब दोस्रो क्लासमा हाम्रो त्यो क्लास छ कि, अनि तपाईँ हामी सबैले जुममा जसरी हाजिरी गर्छौँ त्यो। अनि लिङ्क पठाउने भन्नुभएको छ नि, लिङ्क पठाउने भनेको त्यहाँ इन्भाइट भन्ने छ नि तलपट्टि, त्यो इन्भाइटमा क्लिक गरेर तपाईँ मेसेन्जरमा अरू साथीहरूलाई पठाउन सक्नुहुन्छ त।
सर, यसमा मोबाइलको र्यामले असर पार्छ पार्दैन?
मोबाइलको र्यामले त अब इन्स्टल भयो भने त किन असर पार्छ र? तपाईँको इन्स्टल हुनलाई फ्री स्पेस चाहियो, यदि यो इन्स्टल भयो भने चलिहाल्छ।
सर, मेरो चाहिँ नि सर, त्यो स्टार्ट भिडियो नै भएन क्या, देखिएन क्या मेरो फोटो, त्यो त्यसमा चाहिँ समस्या आयो।
हजुर, तपाईँको स्टार्ट भिडियो भएन भने नेट कमजोर हो सर, त्यहाँ क्लिक गर्दा क्लिक भएन भने नेट कमजोर भयो भने हुँदैन।
त्यो त स्टार्ट भिडियो क्लिक गर्दाखेरि तपाईँको त्यहाँनिर चाहिँ अब तिनवटा अप्सन आयो क्या, डेनी आयो अनि अन this programme भनेर त्यो तिनवटा आयो, त्यहाँ खोल्दा पनि थिच्दा पनि थिचिएन क्या।
त्यो नेट कमजोर भएर हो सर, पहिला सुरुमा एलो गर्नुपर्छ ल।
ए
ल, हस्। अब तपाईँहरूले यो अभ्यास गर्नुहोला, तपाईँहरूको इन्स्टल गरिसक्नु भएको छ। अब
सर।
हजुर हजुर,
मेरो यो एग्रिमेन्ट भन्छ अनि I have read and agree भनेर अनि टच गरेँ अनि नेक्स्ट आउँछ, नेक्स्ट गर्दा हुँदैन त।
तपाईँको पनि एकदम नेट स्लो छ भगवती म्याम, स्याङ्जाबाट हरेक कार्यक्रममा जोडिँदा तपाईँले नेट स्लो भयो भनेर धेरै दुःख पाउनु भएको छ। नेट स्लो हो, नेट स्लो हुनेको त आशै नगर्नु होला।
साह्रै गाह्रो भयो त नि।
सर, आइफोन 6 मा पनि भएछ है।
ए भयो, आइफोन 6 मा भयो सर?
भयो सर, भयो, मैले एक्टिभ गरेँ।
एकदम thank you sir, thank you.
हस्, thank you sir.
ल, अब यो सहजीकरणलाई यहीँ टुङ्ग्याउँ, किनभने यसलाई यसैलाई गऱ्यो भने अरूले टाइम लिन्छ। हाम्रो
सर, यसको रकम कति पर्छ? यो फ्री हो सर?
यो फ्री हो सरहरू, यो फ्री हो र त तपाईँहरूलाई यस्तो गराइराखेको नि, जुम किन्न भन्दा यो फ्री हो।
9999 भनेको चाहिँ जस्तो टोटल त्यति टाइम चल्ने भनेको?
एउटा मिटिङ त्यति मिनट रन हुने हो सर, तपाईँले स्टार्ट गरेपछि।
ए हजुर हजुर।
सर, यसको यो पासवर्ड चाहिँ कसरी हेर्ने सर आइडीको?
पासवर्ड तपाईँले स्टार्ट गरिसकेपछि जब चाहिँ त्यो पर्दामा क्लिक गर्नुहुन्छ, अघि सरले देखाउनु भएको थियो नि त तलपट्टि।
हजुर सर, इन्टर मिटिङ गरिसके पछाडि सर।
हजुर हजुर।
कसरी गर्ने सर?
जतिजनालाई समस्या पर्छ तपाईँहरूले नम्बर टिप्नु होला 9847020826 मा। भोलि हामी भूपबाटै जोडिएर मैले तपाईँहरूलाई बिहान नसिकेकालाई यो अभ्यास गराउँछु।
फेरि सर नम्बर भन्नु त सर,
9847020826।
कति पर्छ सर?
मैले यहाँ च्याटमा लेखिदिएँ ल।
98470।
मैले च्याटमा लेखिदिन्छु सर, च्याटमा।
सर भोलि बिहान हो सर?
भोलि बिहान।
कति बजेदेखि सर?
7 बजे। ल,
98470।
जसले सिक्नु भएको छैन त्यहाँ 9847020826 मा भोलि जोडिएर म सबलाई नसिकेकोलाई भूपको पुरै गराइदिन्छु। ल, अब हाम्रो श्रद्धेय तुलसी सरले यहाँ एउटा चाहिँ यो कम्प्युटर एजुकेसनल सफ्टवेयरको बारेमा एउटा सानो जानकारी दिने भन्नुभएको छ। तुलसी सर हुनुहुन्छ हजुर?
हजुर सर।
ल, तपाईँले सुरु गर्नु सर।
हुन्छ सर। ल, सबै सर म्यामहरूलाई नमस्कार।
नमस्कार।
र मेरो स्क्रिन सेयर गरेर अगाडि बढेँ।
सर नमस्कार। सर नमस्कार।
सबैभन्दा पहिला मैले अलिकति मोबाइल मोबाइल एपलाई कम्प्युटरमा कसरी
सर अनम्युट गरेर बोल्नु ल, मैले सबैलाई म्युट गरिदिएँ।
हुन्छ। मोबाइल एपलाई हामीले कम्प्युटरमा कसरी चलाउने भन्ने कुरा अलिकति जानकारी गराउन चाहन्छु। जस्तै यहाँ मेरो स्क्रिनमा देखिराख्नु भएको छ नेपाली बृहत शब्दकोश, सिक्ने थलो, त्यस्तै गरेर यहाँ अर्को वर्णमाला यहाँ राखिएको छ। हो, यो हामीले कम्प्युटरमा पनि इन्स्टल गर्न सक्छौँ। हुन त यो नानीहरूले तपाईँहरूको नानीहरूले पनि गेम खेल्नलाई चाहिँ बढी प्रयोग गरेको पाउनुहुन्छ। तपाईँहरूले कम्प्युटरमा इन्स्टल गरेका छन् नानीहरूले, हामी चाहिँ यसलाई खासै युज गर्दैनौँ। र पनि मैले यहाँ मोबाइल एपहरूलाई कसरी कम्प्युटरमा चलाउने भन्ने कुरालाई देखाउन खोजेको हुँ। र यसको भर्सनहरू 5 सम्म आइसकेको छ। ब्लु स्टिक 5 सम्म मैले क्लिक गरेर खोलेर अगाडि नै राखेको थिएँ। केही समय लाग्ने भएकोले गर्दा मैले यसलाई अलिकति अगाडि नै खोलेर राखेँ। यहाँ हेर्नुहोला, नाम ब्लु स्टिक्स भन्ने छ अनि यो चाहिँ 3 हो, 5 सम्म आएको छ। तपाईँहरूले गुगलमा सर्च गरेर डाउनलोड गर्न पनि सक्नुहुन्छ। तर कम्प्युटरको ऱ्याम प्रोसेसरमा यसले भर पर्छ। जति प्रोसेसर अथवा ऱ्यामहरू बढी भयो, स्पिड बढी भयो, त्यति छिटो चल्छ। अहिले मेरो ल्यापटपलाई चाहिँ यो ब्लु स्टिक 3 मात्रै चलेको छ, त्योभन्दा माथि इन्स्टल गर्दा राम्ररी चलेको छैन। इन्स्टल त हुन्छ तर स्लो काम गर्छ। मैले यहाँ होममा क्लिक गरेँ, यो खुलिसकेपछि अहिले फेरि खोल्ने हामी अलिकति हेर्छौँ। मैले यहाँ क्लिक गरेर केही एप्लिकेसनहरू डाउनलोड गरेर इन्स्टल गरेर राखेको छु, देख्दै हुनुहुन्छ होला। जस्तो यो खोलिसकेका छौँ। यहाँनिर अब थुप्रै कति आफूलाई आवश्यक पर्छ। सर म्यामहरूले एन्ड्रोइड टिभी बक्स चलाउनु भएको छ भने यो त्यस्तै खालको हो। त्यहाँ पनि हामी विभिन्न एप्लिकेसनहरू इन्स्टल गर्न सक्छौँ। जस्तो मैले सिक्ने थलोलाई क्लिक गरेँ, मोबाइलमा जस्तो छिटो चाहिँ हुँदैन। र यसमा हामीले मोबाइलमा जस्तै चलाउन हेर्न सक्छौँ। माउसको बिचको भागलाई घुमाउनु भयो भने, स्क्रोल गर्नुभयो भने यो सर्र जान्छ र माउसले थिचेर यसरी औँलाले जस्तै माउसलाई प्रयोग गर्नुभयो भने सार्न सक्नुहुन्छ। अब यिनीहरूको प्रयोग गर्न त पक्कै पनि सरहरूले सक्नुहुन्छ, गरिराख्नु भएको छ। यी कार्यमूलक अनुसन्धानहरू यहाँ दिएको हुन्छ, यसबाट हामीले प्रयोग गर्न सक्छौँ र यसलाई बन्द गर्न हामीले यहीँबाट क्लिक गरेर जान सक्छौँ। र अब यसलाई हामीले इन्स्टल चाहिँ कसरी गर्ने भन्ने कुरा छ होइन। पहिला म एप्लिकेसनलाई इन्स्टल गर्न यहाँ अलिकति सिकाउँछु। पहिला माई एपमा जान्छौँ। अहिले हामी माई एपमै छौँ र अनि यसमा गएर सिस्टम एप भन्नेमा क्लिक गर्छौँ र यहाँ हेर्नुहोस् त गुगल प्ले छ, यसमा एन्ड्रोइडको, यसैलाई क्लिक गर्नुभयो भने यहाँ प्ले स्टोर खुल्छ। यहाँ यसमा अब हामीले यहाँ सर्च गर्न सक्छौँ, हामीलाई के चाहिने हो त। अहिले सरले भन्नुहुँदाखेरि मैले यहाँ भिभो मिटिङ सर्च गरेको थिएँ, तर यहाँ त्यो भेटिएन। किन भन्दाखेरि यो चाहिँ पुरानो भर्सन भएकोले गर्दा यहाँ गाइडलाइनसम्म मात्रै भेटिएको छ, मिटिङकै चाहिँ भेटिएको छैन। यो भर्सन चाहिँ 3 भयो, 5 4मा चाहिँ भेटिन्छ। सरले इन्स्टल गर्नुभएको क्विज इगल पनि यहाँ भेटिएको छैन। यो 3मा चाहिँ, 5मा सरहरूले इन्स्टल गर्नुभयो भने पक्कै पनि भेट्नुहुन्छ। र अन्य केहीलाई हामी यहाँ खोज्न सक्छौँ। जसरी हामीले मोबाइलमा खोज्छौँ त्यसरी नै अब हामीलाई मैले एउटा यहाँ नेपाली पात्रो भनेर क्लिक गरेँ, सबै प्रोसेस उस्तै हुन्छ। जस्तो अब मैले हाम्रो पात्रोलाई क्लिक गरेँ, इन्स्टल गर्ने सबै प्रोसेस त्यसरी नै आउँछ। यहाँ इन्स्टल गर्न सक्नुहुन्छ, एक्सेप्ट गरिदिनुहोस्।
तुलसी सर, यहाँ एउटा क्वेसन आएको छ कि
इन्स्टल
तुलसी सर, हेलो।
इन्स्टल हुँदैछ, वेट फर डाउनलोडिङ भयो भने यसरी हुन्छ।
तुलसी सर, मलाई सुन्दै हुनुहुन्छ?
डाउनलोड। हजुर।
मलाई सुन्दै हुनुहुन्छ? मलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु सर।
यहाँ टिका सरबाट ब्लु स्टिक बाहेक चाहिँ अर्को मोबाइल एप रन गर्ने तरिका के होला भन्नुभएको छ, केही छ?
म भन्छु सर, त्यो मोबाइल एपलाई एकचोटि इन्स्टल गरेर पहिला। यो चाहिँ इन्स्टल गरिसक्नु सर। अनि जुन उहाँले, हजुर सर।
ठिक छ, ठिक छ। त्यो अनि स्पेस ल्यापटपको खान्छ कि मोबाइलको भन्नुभएको छ? सुन्नु भएको छ सर मलाई? सर?
स्पेस त ल्यापटपकै खाने भयो सर।
हर्क सर, म बोलेको सुनिएको छ?
एकदम प्रष्ट छ सर।
तुलसी सर बोलेको सुनिएन र प त।
त्यही त, तुलसी सरको आवाज अलिक कम आइरहेको छ, किन हो?
तुलसी सर।
यो ब्लु स्ट्याक र
CREAT create a Google form. ऊ तल आइसक्यो सर, पुरा लेख्न पनि पर्दैन।
सर, यसको एप्स नै हुन्छ नि सर, एप्सबाट जाँदा हुन्न र?
एप्सबाट जाँदा हुन्छ, तर पख्नुहोस्, एप्सबाट जाँदा र यसबाट जाँदाको फरक चाहिँ अहिले चाहिँ तपाईँले पाउनुहुन्छ सर। ल ल, गुगल फर्ममा क्लिक गरिदिनुहोस्।
हजुर, गरेँ।
अब तपाईँ ऊ त्यहाँ जानुहोस्, फ्री अनलाइन सर्वे भनेको देखाउनुहोस्। हो, यो ती अलि ठुलो बनाइदिनुहोस्। हो, त्यो।
यो सर माथिको?
होइन, क्रिएट फर्म्स एन्ड यो फ्री अनलाइन सर्वे लेखिया छ नि।
हजुर हजुर हजुर।
हो, त्यहाँ क्लिक गर्नु सबैजना। होइन, तपाईँले अर्को क्लिक, ल ठिक छ, ठिक छ।
ए यो सर दोस्रो होइन, सेकेन्ड।
तपाईँले त्यसलाई सानो गर्नु त, त्यो छेकिएर म देख्नै पाइनँ। यो सरहरू मेसेज लेखिदिनुहुन्छ। कसले यहाँ सर्वेक्षण फारम हालिरहनुहुन्छ दिनदिनै, यो वाक्कै कटाउने गरी? यो सर्वेक्षण फारम अहिले चाहिएको छैन सरहरू।
Sir, free online survey
सिकाइ अभ्यास चलिरहेको, सर्वेक्षण अभ्यास होइन। ल माधव सर हजुरले, ल सबैजना जानु। अब गुगल फर्म्स फ्री अनलाइन सर्वेमा क्लिक गरिदिनुहोस् पर्सनल युजमा। हो, सबैजना ल यति आउनुहोस् है सबैजना। तपाईँ त्यहीँ रोकिनुहोस् है, मैले च्याट हेर्छु सर म्यामहरूको। सबै यहाँ पुग्नुभयो नि? ल पुग्नुभयो, कुनै मेसेज आएको छैन। अब तपाईँले वल्लो वल्लो छ नि sir,
Go to Google form.
Go to Google फर्ममा जानुहोस्। ल सबैजनाले go to Google form click गर्नुहोस्। ल अब सबैकोमा यो प्लस भनेर आएको छ, त्यो प्लसलाई क्लिक गरिदिनुहोस् खालि।
म क्लिक गरौँ सर?
पख्नुहोस्, एकछिन रोकिनुहोस्, सबैजना त्यहाँ पुग्नु भयो कि भएन? च्याट पनि हेर्छु मैले। भएन सर भन्नुभएको छ। अब बद्री घिमिरे सरले पुगियो भन्नुभएको छ सरले, यस यस ठिक छ भन्नुभएको छ। ल बद्री घिमिरे सर तपाईँ त्यो क्रोममा जानुहोस् र के गरिहाल्नुहोस् भने create a Google form type गर्नुहोस् अनि फ्री अनलाइन सर्वेमा क्लिक गर्नुहोस्। कमला तामाङले पनि भएन भन्नुभएको छ, भएन मेरो पनि भन्नुभएको छ दिवाकर जोशी सरले, तिनजना भएन भन्नुभएको छ। तपाईँहरू माथि जानुहोस्, क्रिएट अ गुगल फर्ममा फ्री अनलाइन सर्वेमा क्लिक गर्नु होला कि तपाईँहरूले अन्यत्र क्लिक गर्नुभयो होला। भयो सर मेरो भन्नुभएको छ। ल अब तपाईँ प्लसमा क्लिक गर्नुहोस्, सबैजना प्लसमा क्लिक गर्नुहोस्।
ल सबैले ध्यान दिनु है, सबैले ध्यान दिनु। अब तपाईहरूले यहाँ एउटा नमुना बनाउने त हो हामीले। अब के विषयसँग सम्बन्धित तपाईँले गुगल फर्म बनाउनु भएको छ? अब चाहिँ त्यहाँ अनटाइटल फर्म भनेकोमा क्लिक गर्नु होला। अब पहिला हामीले विद्यालयको नाम लेखौँ। ल अनटाइटल फर्ममा लेखिदिनु सर, श्री जनता माध्यमिक विद्यालय लेख्नुहोस्। ल सबैले त्यही नमुनालाई त्यही लेख्ने होला। सबैले लेख्नुहोस्। अहिले यो लिङ्क आउँछ कि हामीले हाजिर गर्ने हो, सरले अहिले चाहिँ देखाउनुहुन्छ त्यहाँ कतिजनाले हामीले हाजिर गर्यौँ। टिका सर?
हजुर सर, हजुर हजुर।
म थोरै टाउको दुखे जस्तो भयो सर, सरलाई यसो सहजीकरण गरिदिनु न।
मलाई एकैछिन लाग्छ सर, 2 मिनट ल, यहाँ खानपिनमा छु कि व्यस्त।
ए हस् हस्, ल लेख्नुभयो सबै सर म्यामहरूले? नभएका सर म्यामहरूले भोलि त्यही हाम्रो नम्बरमा सम्पर्क गर्दा म सहजीकरण गर्छु। ल अब मानौ, अब त्यहाँ तपाईँहरूले हेर्नुहोस् है त सर, ऊ त्यो उसमा जानु त, माथिपट्टि त्यो कलर जस्तोमा जानु त सर, आँखा भन्दा यता।
हजुर।
आँखा हो। ल अब यो फर्मको कलर कस्तो बनाउने हो तपाईँले चोइस गर्नु त, सरहरूले पनि त्यही अनुसार चोइस गर्नु होला। ल ल हेर्नुहोस् है, यहाँबाट चाहिँ कलर चोइस गर्न सकियो, थिम चोइस गर्न सकियो। ल अब यहाँबाट फोटो पनि हामीले राख्न सकिन्छ, इमेज पनि राख्न सकिन्छ, फन्ट स्टाइलहरू पनि चेन्ज गर्न सकिन्छ। ऊ तलपट्टि अहिले तपाईँहरू आफै सिकेपछि जानुहुन्छ कस्तो खालको फन्ट राख्ने, बेसिक हो कि अरू अरू खालको, त्यता नचलाउनु सर, यहाँ यसको डिफल्ट जे छ त्यही गर्नु होला। ब्याकग्राउन्ड कलर चेन्ज गर्नुभयो। ल अब त्यसलाई ब्याक आउनुहोस् यतापट्टि। अब तपाईँले त्यहाँबाट फोटो पनि राख्न सक्नुहुन्छ, पछि खोज्नुहुन्छ सर तपाईँहरू त्यहाँ हेरेपछि। यसलाई अहिले यत्तिकै गरौँ, चेन्ज गर्न सक्नुभयो। अब तलपट्टि हेर्नु त सर म्यामहरू, सानो अक्षरमा के भनेको छ? त्यो श्री जनता सेकेन्डरी स्कुल लेखे भन्दा तल के भनेको छ? फर्म डिस्क्रिप्सन भनेको छ कि छैन? मलाई सुन्नु भएको छ?
सुन्नेछ सर।
ल त्यो फर्म डिस्क्रिप्सनमा के लेखिदिने होला त भन्दा यो फारम सबैले अनिवार्य रूपमा भर्नु होला भनेर लेख्ने हो। अब त्यसलाई अङ्ग्रेजीमा लेख्नु सर, जे भनेर लेख्नुहुन्छ, "It is necessary to fill this form" भनेर लेख्नु न।
भन्ने एउटा डिभाइस पाउँछ। यो डिभाइस चाहिँ तपाईँले प्रोजेक्टरमा जोडेर यसले वाइफाई छोडिदिन्छ अनि तपाईँको मोबाइलबाट पनि त्यहाँ कनेक्सन गर्न सक्नुहुन्छ। यो डिभाइस चाहिन्छ क्या तपाईँले त्यो गर्नलाई।
के गर्ने त्यसको नाम?
हेर्नु भएको छ नि एनिकास्ट?
हेरियो, देखियो सर, देखियो।
हो, यो डिभाइसले गर्नुहुन्छ। अनि अर्को अब तपाईँले टिभीमा पनि जोड्न सक्नुहुन्छ। स्मार्ट भ्यू हुन्छ त्यहाँ मोबाइलको माथि, स्मार्ट भ्यू अथवा स्मार्ट सेयरिङ स्क्रिनिङ भन्ने हुन्छ। हो, त्योबाट तपाईँले आफ्नो मोबाइललाई चाहिँ जोड्न सक्नुहुन्छ। तपाईँले स्क्रिनिङ गरेर जोड्न सक्नुहुन्छ, टिभीमा जोड्न सक्नुहुन्छ, कुनै डिभाइसमा जोड्न सक्नुहुन्छ, होइन सर? अब ल्यापटपमा पनि तपाईँले ब्लुटुथ कनेक्सन गरेर पनि मोबाइललाई जोड्न सक्नुहुन्छ। त्यो कनेक्टिभिटी हो क्या सर। यो हजुरले कनेक्सन कसरी गर्न सक्ने भन्ने कुरो हामीहरूले कुनै पनि एउटा डिभाइसलाई अर्को डिभाइसमा कनेक्सन गर्नको लागि कनेक्सन गर्ने स्रोतहरू यिनी हुन्। या त हटस्पट क्रिएट गर्नु पर्यो कि त वाइफाई क्रिएट गर्नु पर्यो, होइन, कि त ब्लुटुथबाट कनेक्सन हुनु पर्यो कि त वायरलेस कनेक्सन हुनु पर्यो। त्यति मध्ये हजुरसँग जुन एभाइलेबल छ त्यहाँ सरहरूले त्योबाट गर्न सक्नुहुन्छ। यो एनिकास्ट मैले आफ्नो मेरो प्र्याक्टिस के छ भने म यो एनिकास्ट डिभाइस मैले आफै खरिद गरेको छु। म त्यसरी गर्दाखेरि मोबाइलबाट ल्यापटप प्रोजेक्टरमा कनेक्सन गर्दा ल्यापटप चाहिँदैन, सिधै प्रोजेक्टरमा यो जोड्नुपर्छ। जोडिसकेपछि मेरो मोबाइल त्यो प्रोजेक्टरमा सिधै हुन्छ र अनि मोबाइलबाट डिस्प्ले देखाउँछ सर।
यसको मूल्य पनि भनिदिनु।
बुझ्नुभयो सर? ल हस्।
बुझ्यो सर, बुझ्यो।
ल अब हजुरले अब
कति मूल्य पर्छ
घनश्याम सर,
स्मार्ट
घनश्याम?
घनश्याम सर,
टिभीहरू छ भने तपाईँले स्मार्ट स्क्रिनिङ भन्ने अप्सन हुन्छ, स्मार्ट भ्यू हुन्छ, कसैमा स्मार्ट स्क्रिनिङ हुन्छ, त्योबाट तपाईँले टिभीमा चाहिँ जोड्न सक्नुहुन्छ है मोबाइल सिधै।
घनश्याम सर, हजुर, यो मोबाइल र के अरे एचडिएमआई केबल जोडिने कुनै के अरे वायर हुँदैन?
हजुर, मोबाइल र एचडिएमआई त्यो त तपाईँको त्यो कन्भर्टर पोर्टहरू गर्नुभयो भने जोड्न सक्नुहुन्छ नि।
ए भनेपछि एचडिएमआई र कन्भर्टर पोर्ट राखेर अनि त्यो के अरे मोबाइलको तलको जुन C2K भन्ने हुन्छ नि चार्जरको, हो चाहिँ हुन्छ।
त्यो कन्भर्ट पोर्ट कन्भर्ट गर्ने हुन्छ नि, एचडिएमआईबाट यता युएसबी अथवा मोबाइलको पोर्ट जोड्ने कन्भर्टर भयो भने त कनेक्सन गर्न सकिहाल्यो नि।
त्यो एनिकास्टले चाहिँ अलिक भरपर्दो भयो जस्तै लागेन क्या, मैले पनि लिएको।
होइन सर, यसो हजुरको त्यो डुप्लिकेट पनि पर्दो रहेछ यो होइन, धेरै साथीहरूको पऱ्यो। अब यो तपाईँको कहिलेकाहीँ यसले राम्रो काम नगर्ने हुन्छ, तर मैले ल्याएको चाहिँ अलिकति सुरुमै ल्याएको भएकोले गर्दा म चाहिँ काम गरिरहेको छु सर।
हजुर,
गर्दाखेरि म विभिन्न ट्रेनिङहरूमा जाँदा अथवा विद्यार्थीहरूलाई पनि मैले प्रोजेक्टरबाट गर्दाखेरि ल्यापटप बेगर कहिलेकाहीँ यसबाट गर्छु मेरा त्यो
अहिले त
सर प्राइस
एप्लिकेसनहरू।
छ्यापछ्याप्ती बजारमा आएछ कि, तर ती बजारमा आएका चाहिँ डुप्लिकेट रहेछन् क्या अहिले त।
कति होला?
डुप्लिकेटले कुनै कुनैले धेरै साथीहरूले काम गरेको छैन, मैले देखेको छु सर। हो, एकदम हो।
सर प्राइस कति होला सर?
हजुर हजुर।
1000 रुपियाँमा लिएको थिएँ सर मैले चाहिँ। अब त्यहाँ दराजमा पनि पाउँछ सर यो, एनिकास्ट सर्च गर्नुभयो भने दराजमा पनि पाउनुहुन्छ।
हस्, धन्यवाद। त्यो दराजमा चाहिँ त्यो देखाएको छ अनि त्यसको मूल्य पनि त्यो सायद होम डेलिभरी पनि गरिदिन्छ। अब यहाँको जिज्ञासा पक्कै पनि पुरा भयो होला। अब आज लगभग समय पनि घर्किएको छ र मलाई पनि अलि टाउको दुखेको हुनाले मैले योभन्दा धेरै अगाडि विषयवस्तु लैजान सक्दिनँ होला
ए हिरो, ए हिरो,
Recording stopped.
जस्तो भएको छ। तसर्थ यहाँहरूलाई आज यतिमै स्टप गरौँ, समय पनि भएको छ र मैले फेरि सूचना यहाँहरूलाई हालेँ।
मोबाइल, मोबाइल के हो भने के हो?
र जसले यो गुगल फर्मको बारेमा अझै अस्पष्टता छ र भूपको बारेमा अस्पष्टता छ भने भोलि बिहान तपाईँहरू 7 बजे सम्पर्क गर्नुहोस्।
कहाँ किरे किरे
यही आइडीमा चाहिँ तपाईँहरू जोडिनुहोस्। तपाईँहरूलाई जोडिएपछि मैले इन्डिभिजुअल रूपमा तपाईँहरूको त्यो जिज्ञासा चाहिँ पुरा गरिदिन्छु।
ढिपी छ खै ठुलो बाबालाई खै नमस्ते ठुलो बाबालाई खै
तपाईँहरू ढुक्क हुनुहोला र हर्क सरले त्यो लिङ्क पनि हाल्नुहुन्छ। र यहाँहरूलाई मैले के सूचना गरेँ भने हाम्रो शिक्षा मन्त्रालयका सहसचिव हरि लम्सालज्यू भोलि हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुहुन्छ र यो मन्त्रालयकै निर्देशनमा प्रविधि मैत्री शिक्षक समाजले यो सियुजीको चाहिँ तालिम भोलि र पर्सि चलाउने भयो।
दर्शन ठुलो बाबा, ल दर्शन नमस्ते छिटो ल दर्शन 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 है लियो नि है।
त्यो सिकेर हामीले अब हाम्रो जिल्ला र पालिकामा आएका बजेटहरूलाई परिचालन गर्नुपर्ने भयो।
के खायो त? के खायो ढिपी? के खायो?
प्रति विद्यार्थी 125 रुपियाँका दरले 3 महिनासम्मको भनेर दिएको छ भनेर हामीलाई पालिकाले जानकारी गराएको छ।
के खायो ढिपी?
अब त्यो सियुजी नेपाल सरकारले लिएको त्यो कार्यक्रमलाई प्रविधि मैत्री शिक्षक समाजले जिम्मेवारी पाएको छ।
के खायो?
अब हरि लम्साल सर भोलि आउनुहुन्छ र उहाँले हामीलाई जे निर्देशन दिनुहुन्छ हामी त्यो अनुसार कार्यक्रम सहजीकरण गरिदिनेछौँ।
ढिपीले के खायो? बोल्या छ कि नै त्यो त्यहाँबाट आउँदैन त।
तसर्थ अरू पनि साथीहरूलाई तपाईँहरूले जोडेर आफ्नो विद्यालयका हेड सरहरू, विशेष गरेर विद्यालयका हेड सरहरू यो कार्यक्रममा उपस्थित हुन जरुरी देखिन्छ।
नयाँ नयाँ भन्छ।
अरू सर म्यामहरूलाई पनि भन्नुहोला, भोलि हामीले हाम्रा विद्यार्थीहरूलाई त्यो सियुजी सिममा चाहिँ जोड्ने, हामी आफैले चलाउने जानकारी लिनै पर्ने हुन्छ।
मोबाइल देखाएको मोबाइल।
अब किनभने कोरोना बढिरहेको छ, कतिपय ठाउँमा तपाईँलाई थाहा छ यी नेटको समस्याले म छुटेँ क्या भएँ भन्ने अवस्था आउँछ।
खै मलाई त्यो मोबाइल, ल मोबाइल देऊ त्यहाँ छोराले मोबाइल देऊ ल, देऊ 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 मोबाइल देऊ ल
तसर्थ हामीले न्यूनतम कुराहरूलाई पनि जान्नुपर्छ।
मोबाइल देऊ, मोबाइल देऊ,
भोलि र पर्सि हाम्रो यस सम्बन्धी प्रशिक्षण रहने हुनाले यहाँहरूलाई चाहिँ त्यो सूचना मैले गरेँ र अहिलेसम्मको सहजीकरणमा यहाँहरू अस्पष्ट भएका कुराहरूलाई बुझ्नका निमित्त मलाई सुन्दै हुनुहुन्छ भने भोलि 7 बजे यही आइडीमा तपाईँहरू जोडिनु भयो भने त्यसको रिकभरी क्लास हुन्छ।
ल मोबाइल देऊ। के गेम खेल्ला त्यसले त्यहाँ? त्यो मोबाइलमा के गेम खेल्ला र?
तपाईँले सबै कुराहरू इन्डिभिजुअल्ली रूपमा सिक्न पाउनुहुन्छ। मैले यति कुरा राखेँ। हाम्रो आदरणीय महासचिवज्यूले भूपको बारेमा एउटा भिडियो पनि बनाउनु भएको छ, त्यो भिडियो पनि हेरेर यहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ।
है के
तसर्थ म अब महासचिवज्यूलाई यो कार्यक्रम समापनतर्फ लैजानका निम्ति हार्दिक अनुरोध गर्दछु।
दिदी, दिदीलाई दर्शन गर, दर्शन दर्शन।
हस्, हार्दिक धन्यवाद सरलाई
नमस्ते, ल ठुलो नमस्ते गर त, नमस्ते मोबाइल घुमिरहेको, ल नमस्ते गर त, नमस्ते गर।
महत्त्वपूर्ण सहजीकरणको लागि र साथ दिनुहुने सम्पूर्ण सरहरूप्रति पनि हार्दिक आभार।
मोबाइल ल ल राख, ल नमस्ते नमस्ते। मोबाइल
पक्कै पनि आज सहभागी साथीहरूले
दर्शन गर, दर्शन ठुलो।
अब यो भुपको विषयमा, गुगल फर्मको विषयमा र
ल बाबाको गालामा हानिदियो त, बाबाको गालामा हानिदियो त, ल
अर्को एउटा कम्प्युटर सफ्टवेयरको विषयमा, कम्प्युटरमा हाम्रो ल्यापटपमा मोबाइल एप्लिकेसनहरू कसरी चलाउने भन्ने विषयमा धेरै कुराहरू आज ग्रहण गर्नुभयो जस्तो लाग्छ।
बाबाको गालामा लगाइदियो ल।
र अब क्रममा म प्रतिक्रिया लिन चाहन्छु। यहाँ साथीहरूले हात उठाउनु भयो, हात उठाइदिनु होला कृपया। रमेश
नेउपाने सरको हात उठेको छ।
राख्नु भएको छ। रमेश नेउपाने सरलाई केही कुराहरू राख्नुको लागि हार्दिक अनुरोध गर्दछु। रमेश नेउपाने सर।
मैले त्यो हजुर सर।
हजुर सुनिएको छ सर, आफ्नो कुरा।
हजुर मैले कि त्यो भुपको भिडियो कसरी पाउन सकिन्छ हजुरको भनेर।
ए हुन्छ, म त्यसलाई मेरो म लिङ्क राखिदिन्छु सर, त्यो युट्युब मा छ है।
हजुर
लिङ्क राखिदिउँला सर त्यो ग्रुपहरूमा।
ए ल ल हुन्छ सर, thanks sir.
मैले ल्यापटप अहिले अलिकति ह्याङ भएर ल्यापटप बन्द गरेँ।
सन्दीप गैरी सरको हात उठेको छ।
हजुर सन्दीप गैरी सर।
हजुर सर, यो एसयुजी सिम यो सरकारी स्कुलको लागि मात्रै हो कि प्राइभेट स्कुललाई पनि
सर? भोलि थाहा हुन्छ नि सर, यो कार्यक्रममा भोलि हाम्रो मैले भने नि भोलि यस बारेमा भोलि र पर्सि 2 दिन क्लास हुन्छ, तपाईँ जोइन हुनुहोला। त्यसबारेका सर्वथा जानकारी 2 दिनको क्लासमा हामीले सिक्ने हो सर।
ए हस् सर, भोलि यही टाइम हो सर?
भोलि 7 बजे हो सर, 7 बजे।
बेलुका सर?
हजुर हजुर, बेलुका 7 बजे सर, बेलुका 7 बजे।
सविता अधिकारी म्याम भएको छ। सविता अधिकारी म्यामले आजको सहजीकरण सम्बन्धमा केही प्रतिक्रिया पनि जोडिदिनु होला कृपया। सविता अधिकारी म्याम।
अनम्युट गरेर बोल्नु न, तपाईँलाई अनम्युट अप्सन आउँछ, त्यो नाम लिने बित्तिकै हजुरहरूले त्यो हेर्दै हेर्नुहुन्न। यहाँबाट चाहिँ आस्क टु अनम्युट भनेर चाहिँ त्यहाँ तपाईँहरूको डिभाइसमा साउन्ड आइसक्यो, के अरे ऊ सिम्बल आइसकेको हुन्छ, तपाईँहरूले गर्नुहुन्न, आउने बित्तिकै यता हेर्नुहुन्छ अनि कहाँ हुन्छ।
शकुन्तला भुर्तेल म्याम।
सविता अधिकारी म्यामको ल अनम्युट भएको छ।
ए ल, उहाँ बोल्नु होला सविता अधिकारी म्याम।
उहाँ बोल्नु भएन, अब शकुन्तला भुर्तेल म्यामलाई दिएको छु म ल।
हजुर सम्पूर्णमा नमस्कार। सुनिएको छ सर?
सुनिएको छ म्याम।
हजुर सम्पूर्णमा नमस्कार। म गुल्मीबाट सम्पूर्ण एसपी टिमलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। हजुरहरूले सञ्चालन गरेको यो कार्यक्रम अत्यन्तै उपयोगी र महत्त्वपूर्ण छ। मोबाइललाई मात्र फोन र भिडियो हेर्न प्रयोग गरिने मोबाइलको उपयोगिता हाम्रा आदरणीय अध्यक्षज्यूको सहजीकरणले हाम्रो शिक्षण सिकाइ क्रियाकलापलाई साँच्ची नै बहुउपयोगी र समयको मागसँगै अगाडि बढाउन अवश्य नै सहयोग गर्नेछ भन्ने विश्वास लिएकी छु र अब आउने आगामी दिनहरूमा पनि यस्तै कार्यक्रममा सहभागी भएर आफूले सिकेका ज्ञानहरूलाई विद्यार्थी भाइ बहिनीहरू माझ बाँडेर आफ्नो पेसालाई प्रविधितर्फ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै पुनः यस कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन्छु सर। यो कार्यक्रम एकदमै राम्रो छ। हामीले चाहिँ जुन चाहिँ मोबाइल फोनबाट मात्रै फोन मात्रै गरेर बस्थ्यौँ भने अहिले यहाँ प्रविधि मैत्री शिक्षक समाजमा जोडिएर यस कार्यक्रममा भाग लिएर आफूले केही कुरा सिक्न पाउँदा धेरै धेरै आभारी छु सर। अब यसबाट सिकेका कुराहरूलाई चाहिँ आफ्नो शिक्षण सिकाइ क्रियाकलापमा अगाडि बढाउने प्रतिबद्धता गर्छु। धेरै धेरै धन्यवाद हजुर। हस्त सर।
धन्यवाद म्याम, धन्यवाद। अब यहाँ धेरैजनाले हात उठाइराख्नु भएको छ है। सबैजनालाई बोल्ने समय अब अलि नमिल्न सक्छ। म अझ एक दुईजनाको प्रतिक्रिया लिन्छु। राजन निरौला।
निरौलालाई अनम्युट गरेको छु मैले।
राजन निरौला सर।
उहाँको पनि नेट कमजोर छ। भगवती भण्डारी म्याम।
सबै सर म्याडमहरूलाई नमस्कार, नमन गरेँ मैले। अनि चाहिँ यो कार्यक्रम त एकदमै राम्रो छ हामीहरूको लागि। मैले चाहिँ अब केही पनि जानेको थिएन, अहिले हेरेर भए पनि केही जानेको छु, तर प्र्याक्टिस गर्न लाग्यो अनि चाहिँ यो नेटले अलि साथ दिएन।
र अब भोलि बिहानको सेसनमा चाहिँ यसो सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै यो कार्यक्रमले त सबैलाई, हामी सबैलाई एकदमै
मोबाइलमा चाहिँ कसरी सामग्री बनाउने मैले सिकाएको थिएँ हिजो।
एउटा सिप सिक्ने मौका दिएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
प्रयोग
अझ विशेष गरेर हाम्रो अध्यक्ष भूपति बस्याल सरलाई र सहजीकरण गर्ने सम्पूर्ण सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले।
चलाएर कमाएर बनाएर क्लिक गरेर चलाउँछ। कहिले पनि हुँदो रहेछ।
हस्,
ल्यापटप त बिहान ठ्याक्कै
धन्यवाद म्याम।
यहाँ च्याटमा कार्यक्रम भोलि हुन्छ कि हुँदैन भन्नुभएको छ।
राति चाहिँ अहिले 10:30, अहिले चल्छ, स्टप नन स्टप नन स्टप।
मैले अघि त्यत्रो भनेर मुख सुकाएँ, 7 बजे यही आइडीमा नित्य जोडिनु होला भनेर मैले भनिराखेको छु। तपाईँहरूले सुन्नु हुँदैन। भोलि 7 बजे साँझ हाम्रो सियुजी सम्बन्धका बारेमा तालिम हुन्छ, जोडिनु होला। बिहान 7 बजे चाहिँ अहिले सिकाएको कुरा जसलाई चाहिँ अलिकति कन्फ्युज छ उहाँहरू जोडिनु होला।
46
मैले चाहिँ वैयक्तिक रूपमा सहजीकरण गर्नेछु भन्न खोजेको।
46 57,000 छ क्या मैले
हुन्छ महासचिवज्यू, अब ध्रुव गिरी सरले हात के अरे अध्यक्षको तर्फबाट सरलाई कुरा राख्न दिनु।
57,000।
हुन्छ हुन्छ।
मेरो ल्यापटप हिजो चल्छ ल्यापटप चलाउनु झन्
प्युठान, हाम्रो प्युठान जिल्ला जिल्ला समन्वय समिति अध्यक्ष आदरणीय ध्रुव गिरी सर हुनुहुन्छ।
लाग्दो रहेछ, तर अलिकति 8 GB ऱ्यामवाला एसएसडी वाला अलिक खास चलेवाला चाहिएको थियो कि।
जिल्ला सबै जिल्लाहरूको प्रतिनिधित्व गरेर आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दछु।
मेरो त खुल्न करिब 5 मिनट लाग्छ,
ध्रुव सर।
धन्यवाद सर।
अनि सबै एप्लिकेसन खुल्न करिब 1-2 मिनट लागिहाल्छ।
प्रविधि मैत्री शिक्षक समाज राष्ट्रिय समितिद्वारा आयोजित भर्चुअल कार्यक्रमका सहजकर्ता तथा अध्यक्षज्यू, महासचिवज्यू लगायत सम्पूर्ण केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, प्रदेश र जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू,
अनि सबै एप्लिकेसन खोलिदियो भने ह्याङ भएर चल्दै चल्दैन, केही पनि चल्दैन, अनि नराम्रो। जुम खोल्यो, क्रोम खोल्यो, पावर पोइन्ट खोल्यो, वर्ड खोल्यो, एक्सेल खोल्यो भने त अनि चल्दै चल्दैन।
मैले थोरै भोलि हुने कार्यक्रमको विषयको सन्दर्भमा मैले एउटा पालिकामा एसयुजी सिम र अब सिकाइ सहजीकरणका विकल्पहरूको विषयमा एउटा सानो कार्यपत्र तयार पारेको थिएँ।
राति बेलुकासम्म चलिरहेको छ। फेरि मेरोमा अफिस वाइफाई राखेको छु कि मलाई त i3 जेनेरेसन 11 जेनेरेसन हो कि क्या हो,
भोलि मैले त्यो पालिकाभित्रका सबै परहरूलाई राखेर सो सम्बन्धमा
मेरो i3 हो।
छलफल गराउने प्रयत्न गरेको थिएँ। आज सुने मैले शिक्षा मन्त्रालयबाट पनि त्यो खालको नीतिगत कुरा प्रविधि मैत्री शिक्षक समाजमा आएको हुनाले भोलि बिहान 7 बजेको जुममा मैले प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय समितिलाई मैले बनाएको त्यो कार्यपत्र प्रस्तुत गर्ने जानकारी गराउँछु।
नेटमा सर हेरे भइहाल्छ के, नेटकै मूल्य अलिकति त्यसमा 1-2 हजार फरक हुन्छ, 1-2 हजार फरक हुन्छ। मैले चाहिँ त्यही नेटमै हेरेँ नि त,
त्यो विषयमा मैले समाचार सुनेको आधारमा सियुजी सिम के हो, सियुजी सिमलाई कसरी प्रयोग गरिन्छ, सियुजी सिम मात्रै वैकल्पिक सिकाइको एउटा मात्रै साधन होइन, त्योसँग अरू कुराहरूलाई पनि जोड्नुपर्छ।
मैले नेटमै हेरेँ मैले, त्यही भएर
त्यसको लागि त्योभन्दा अगाडि के के कुराहरू गर्नुपर्छ भन्ने विषयमा मैले देखेर जानेका कुराहरूलाई समेटेर एउटा सानो कार्यपत्र तयार पारेको छु।
के पकायो कुरा।
सो भोलि बिहान 7 बजेको बसाइमा मैले यहाँहरूको बिचमा प्रस्तुत गर्ने जानकारी गराउँछु। हस्, धन्यवाद। यति मात्रै भन्ने सर।
हस्, धन्यवाद। हस्, सरलाई धेरै धेरै धन्यवाद।
अब हाम्रो केशव कँडेल सरलाई दिनु केन्द्रीय कार्य समितिको
13 कति तिरेपछि
प्राविधिक समिति, केन्द्रीय प्राविधिक समिति सदस्य
तर्फबाट दुवै
कस्तो परेको
केशव कँडेल सर हुनुहुन्छ यहाँ, आफ्नो मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दछु।
13 तिर्ने
केशव सर।
सायद केशव सर अन्त कतै बिजी हुनुहुन्छ होला।
त्यही मूल्य नै 13% भ्याटमा पुऱ्याइदिन्छन् क्या तिनीहरूले।
हुन्छ, अब समय धेरै भइसकेको छ, अब समापनतिर जाँदा हुन्छ।
मलाई त्यही दिएको त्यही दिएको क्या।
ल, सम्पूर्ण सहभागी साथीहरू लाई हार्दिक धन्यवाद सक्रिय सहभागिताको लागि।
भ्याट बिल अब के काम लाग्छ, तिरेपछि के हुनु र? अनि
र अध्यक्षज्यूले फेरि भोलि बिहान पनि अस्पष्ट भएका कुराहरू सहजीकरण गर्नेछु भनेर भन्नुभएको छ र भोलि बेलुका 7 बजेको सूचना पनि दिइसक्नु भएको छ।
बिल पाइयो कि नतिरेपछि बिल पाइएन। त्यति के हो भ्याट बिल? अब कर गर्न मिल्छ र 13% अब कर कति गर्न मिल्छ?
अब भने यो आजको यो सेसनलाई विधिवत अन्त्य गरिदिनुको लागि आज यो सेसनका आदरणीय अध्यक्षज्यू एवं एसटिएफटी नेपाल केन्द्रीय प्राविधिक समितिका संयोजक आदरणीय घनश्याम सरलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरू समक्ष बिदा हुन्छु।
एक किन्यो भने किनिदिएको नि, अरू त ल्यापटप किन्न त सकिँदैन क्या।
धन्यवाद।
धन्यवाद एसटिएफटी महासचिव देवी सर।
लाग्यो नसा लाग्यो, सुन्न, नसा लाग्यो भने 40 रुपियाँ क्लासमा क्लासमा गयो अनि दिनभरि क्लास, त्यहाँ इन्टरनेट चलायो, अनि अरू कक्षा हेरेर कताको विद्यार्थीलाई फोन गरेर
आजका सहजीकरण गरिरहनुभएका आदरणीय अध्यक्षज्यू लगायत प्रविधि मैत्री शिक्षक समाजका केन्द्रीय पदाधिकारीज्यूहरू, त्यस्तै गरेर विभिन्न प्रदेश, जिल्ला, स्थानीय तहका पदाधिकारी एवं एसटिएफटी सदस्यज्यूहरू, यहाँहरू सक्रियतापूर्वक यस तालिममा भाग लिनुभयो, सक्रियतापूर्वक सुन्नुभयो र सिक्नुभयो।
घर आएर खाना खायो, ठ्याक्कै 11:40सम्म क्लास हुन्छ, 11:40सम्म ल्यापटप अन, खाना खाने बेला बन्द, 1 बजे 12 बजी बन्द, रातो 4 बजी 5 7 4 बजीसम्म चल्छ।
जे जति सिक्नुभयो त्यसलाई भोलिका दिनमा यहाँहरूबाट प्रयोग आउने नै छ, कक्षाको ठाउँ पुग्ने नै छ भन्ने विश्वास लिन चाहन्छु म।
4बाट 4:30 सम्म चाहिँ बसेर एकछिन यसो बसेर हेर्छ।
हाम्रो सिक्ने र सिकाउने अभियान हो।
फेरि घर आयो 5:30 बजी फेरि
यहाँ अघि धेरै साथीहरूले जिज्ञासा पनि राख्नुभयो, यो सेड्युल पाउन पाए हुन्थ्यो भनेर भन्नुभयो। यो वास्तवमा यो हाम्रो कार्यक्रम भनेको फर्मल इन्फर्मल कार्यक्रम हो। यसलाई हामीहरूले चाहिँ अलिकति स्पेस किन खाली राख्ने, हाम्रो साथीहरूलाई केही न केही सिकाउँ भन्ने अभिप्रायले अध्यक्षज्यूले जमर्को गर्नुभएको हो। यसलाई हामीले सेड्युल बनाएर यो आज यो आज यो भनेर भनेका छैनौँ। अझै राम्रो कोही साथीहरू म यस्तो मोबाइल एप्लिकेसनमा राम्रो राम्रो छन् भनेर आउन सक्नुहुन्छ भने हामी उहाँहरूलाई पनि मौका दिन सक्छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूले यसलाई चाहिँ हामीहरूले एउटा सिक्ने थलोको रूपमा बुझिदिन हुनलाई मैले हार्दिक अनुरोध गरेँ। हाम्रो औपचारिक तालिमहरू जिल्लामा भइरहेछ। अहिले बाढी प्रकोप विभिन्न जिल्लामा बाढीको कारणले गर्दा नेट समस्या छ। जे जस्तो भए पनि देशैभरिका साथीहरूलाई केही न केही सिकाउँ भन्ने अभियान हो यो हाम्रो। यसमा सम्पूर्ण साथीहरूले जुन सक्रियतापूर्वक सहभागी हुनुभयो सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर हाम्रा सहजकर्ता एवं प्रविधि मैत्री शिक्षक समाजका परिकल्पनाकार अभियन्ता हाम्रो भूपति बस्याल सर, जसले यो मोबाइल एप्लिकेसनसँग सम्बन्धित धेरै कुराहरू सिकाउनु भएको छ, हामी सिक्ने अवसर पाएका छौँ। साथीहरूले यसलाई पक्कै पनि सिक्नुभयो होला। यो भुव आइडीको कुरो एकदम जरुरी थियो यो, किनभने हामी जुम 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 भनेर कराएर हिँड्छौँ। यो भुव गऱ्यौँ भने हुन चाहिँ यसलाई के छ भने हाम्रा नानीहरूसँग यो 100 MB यसको चाहिँ स्पेस छ। अब उनीहरूको स्पेस सानो स्पेस भएको मोबाइलमा कहिलेकाहीँ ह्याङ हुँदो रहेछ यो। नभएदेखि अलिकति राम्रै खालको मोबाइलमा यो राम्रै काम गर्छ, सजिलो छ, जाँदैन, धेरै हामीहरूलाई सजिलो हुन्छ। त्यस कारणले गर्दा भोलि हामी कक्षा कोठामा यसलाई प्रयोग गर्न सक्छौँ, हाम्रो मिटिङ बैठक हुँदै प्रयोग गर्न सक्छौँ। त्यस कारणले गर्दा सम्पूर्ण शिक्षक साथीहरूलाई धैर्यतापूर्वक बसिदिनु भएकोमा र आजको हामी सम्पूर्ण शिक्षक साथीहरूलाई चाहिँ मोबाइल एप्लिकेसनसँग सम्बन्धित सहजीकरण गरिदिनु भएकोमा प्रविधि मैत्री शिक्षक समाजका केन्द्रीय अध्यक्षज्यू लगायत हाम्रो तुलसी श्रेष्ठ सरलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु र म आफ्नो भनाइ पनि यहाँ अन्त्य गर्न चाहन्छु। हवस्, जय प्रविधि मैत्री शिक्षक समाज नेपाल।
ल, धन्यवाद घनश्याम सर।
तर मैले पैसा
सबै महासचिवज्यूलाई यो कार्यक्रम सम्पन्न गर्न विगत 3 दिनदेखि खटिरहनु भएको छ, म हार्दिक आभार प्रकट गर्न चाहन्छु र बीचबीचमा हाम्रा समस्याहरूलाई समाधान गर्ने सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। शकुन्तला भुर्तेल म्याम, सुन्दै हुनुहुन्छ मलाई?
अब 1000 रुपियाँ घाटा लाग्यो। त्यति बेला पनि अझ अरूले त तिरेछ नि त्यहाँ 9000सम्म तिर्ने।
शकुन्तला भुर्तेल म्याम, शान्ति कोइराला म्याम हुनुहुन्छ भने?
हजुर हजुर सर।
गुल्मीमा भएको छैन म्याम।
हजुर सर, यो त्यही बुझ्छु भनेर सर, के कस्तो रहेछ भनेर।
हुन्छ, अब तपाईँहरू चाहिँ यदि इच्छुक हुनुभयो, यस्तै साथीहरू चाहिँ सदस्य पुग्नुभयो भने हुन सकिन्छ।
हजुर।
अब शान्ति कोही यदि थप बुझ्न चाहनुभयो भने हामीसँग सम्पर्क गर्नुहोला।
हजुर सर, हुन्छ।
अनि शान्ति कोइराला म्याम हुनुहुन्छ कि छुट्नुभयो?
होइन, मसँग सबै 300वटा भिडियो मसँग।
शान्ति कोइराला म्याम हुनुहुन्छ?
प्रत्येक दिनको भिडियो।
सर, यहाँ थोरै अलिअलि कन्फ्युज भएका कुरा भोलि हजुरले यसो सोध्न पर्ने हुन्छ।
मैले भनिहालेँ नि तपाईँहरूलाई, अहिले मैले भनेको प्रश्न बुझ्ने गर्नु न। 7 बजे तपाईँहरू जो जति यो कुराहरूमा कन्फ्युज हुनुभयो, तपाईँहरूलाई स्क्रिन सेयर गराएर तपाईँहरूका सबै जिज्ञासाहरू आनन्दले त्यहाँ पुरा भइहाल्छ नि, किन पिर?
हजुर सर, हस्, धन्यवाद।
ल, अब निलराम श्रेष्ठ सरले हिजोको मोबाइल एपको भिडियो राखिदिनु भएको छ, त्यो डाउनलोड गर्नु होला। महासचिवज्यूले सक्रिय सदस्यताको लागि नम्बर राखिदिनु भएको छ, त्यहाँ कन्ट्याक्ट गर्नु होला।
बनेछ ठ्याक्क।
अनि अरू खासै यहाँ आएका पुनम म्यामले सर टिचरको लागि ल्यापटप नि कुरा राख्नुहोस् ल, 50-50 भए नि। यो हाम्रो कुराभित्र पर्दैन म्याम, हामीले त्यस्तो माग राख्ने यो चाहिँ गर्ने त्यस्तो हामी परिएन कि। हाम्रो यो खालि सिक्ने र सिकाउने मात्रै संस्था हो। अब यो माग राख्ने एकदम ज्ञापन पत्र बुझाउने संस्था हाम्रो होइन। तपाईँले भने चाहिँ कोही हामीले काम गर्दा आइसिटी युक्त संस्थाहरू आए, नेपाल सरकारले हामीलाई भोलि बिहान कुनै चाहिँ कार्यक्रमहरूमा सहभागी बनाउँदा टिचरहरूको माग यो छ भनेर हामीले भन्ने कुरा अलग छ है। अब त्यसलाई हामीले के गर्न पर्यो भने म्याम, गाउँपालिकामा गएर हाम्रो गाउँपालिकाबाट आफ्नै गाउँपालिकामा पहल गर्न पर्यो। देख्नु भएको छ नि, सैना मैनाको कुरा आछ, स्याङ्जाको कुरा आछ, उहाँहरूले गरिराख्नु भएको छ। तसर्थ अब यसरी पहल गर्नु पर्यो। त्यस्तो अवसर आउँदा हामीले राख्ने नै छौँ।
एउटै प्रब्लम।
हस्, धन्यवाद।
भएन नि।
ल,
तँ त माविको तयारी मात्र गर्छस् क्या त, म त प्राविको तयारी।
अब हिजोको मोबाइल एपको भिडियो भनेर राख्नु भएको छ। हर्क सर हुनुहुन्छ भने आजको लिङ्क राखिदिन सक्नुहुन्छ सर?
तयारी त यस्तै होला, जस्तो हुन्न हुन त
हर्क सर छुटिसक्नु भएछ, उहाँले राख्नुहुन्छ, म त्यसलाई फरवार्ड गरिदिन्छु, नपाएका साथीहरूले त्यो प्राप्त गर्नुहुन्छ।
गाह्रो छ, लाग्यो छैन। यति धेरै सबै अहिले त सबै अनलाइन पढिरहेको
के चाहिँ?
ल, अब यो हेर्नु है, तपाईँ हाम्रा कति कमजोरी छन्, यत्रो तालिममा बल गरेर आउनु भएको छ, गाह्रो नमान्नु होला।
गाह्रो छ।
यो एन्ड्रोइड बुलेन्ड्रोइडले कृपया लाजै नमानिकन को हुनुहुन्छ भन्नु होला त, म सिकाउँछु तपाईँलाई यो जुममा यो एन्ड्रोइड बुलेन्ड्रोइड नआउने तरिका।
तिनीहरूले चाहिँ क्लास दिनु पर्दैन क्या, क्लास तिम्रो भिडियोमा छ, भिडियो छ, त्यही भिडियो पढेर पढाएपछि बिर्सियो तपाईँले। कुरा क्लियर हो क्या बोर्डमा?
को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ सर? म्याम हुनुहुन्छ कि?
बच्चासँग अब सबैले पढाउनु त त्यहाँ जो जसले पढाउँछ।
एन्ड्रोइड बुलेन्ड्रोइड भनेर आएको छ।
अहिले सिकाइ सिद्धान्त पुष्प ढकालले पढाइरहेछन्।
अब ग्यालेक्सी J2 पनि आएको छ, देख्नु भएको छ आफ्नो यसो डिभाइसमा हेर्नु त।
के अरे ऊ उनकै बुढी भन्ने त्यो उसको पाठ्यक्रम विकास केन्द्रकै।
ग्यालेक्सी J2 को हुनुहुन्छ?
हजुर सर नमस्कार।
नमस्कार।
हजुर सर, म चाहिँ यहाँ काठमाडौँबाट हो होइन।
भीमा म्याम हो?
हजुर हजुर हो सर।
ल भन्नु त।
अनि होइन ठिकै उतो नै छ, राम्रो लाग्यो।
हुन त एउटै रहेछ।
अनि हाम्रो पनि स्कुलहरूबाट ट्रेनिङ त यसरी दिनुहुन्थ्यो तब, अनि नेपाली मिडियम भयो, म पनि नेपाली टिचर, अनि साह्रै सजिलो लाग्यो।
जुन त्यस्तै छ।
अनि हजुरसँग म पछाडि फेरि एकचोटि भेटेरै कुरा गर्छु है सर।
एकदम हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
पैसा के गर्ने अब? 12,000 हालिदिनु त।
हस् नमस्कार।
नमस्कार।
मैले
एन्ड्रोइड बुलेन्ड्रोइड के को आवाज आइरहेछ, बोल्नु भएन हजुर।
त्यो गयो नै मैले त्यो उसको ग्यास
यो ग्यालेक्सी J2 पनि हुनुहुन्छ, तपाईँहरूलाई हेर्नुहोस् है, यो अब कम कम देखिन थालेको छ। अलि अगाडि अगाडिसम्म त आधा आधा जस्तो जो हामी डिभाइस नियम हुन्थ्यौँ, अहिले एक दुईजना एक दुईजना हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यो सिकाउन खोजेको हो।
पैसा अनलाइनमा कसरी हाल्छ, देखाएको पैसा पैसा पठाइदिनु। 12,000 मोबाइल ब्याङ्किङबाट ट्रान्सफर गरेको नामै मिल्दैन मोबाइल ब्याङ्किङबाट।
मोरमा जानु तपाईँको यहाँ।
बाबुसँग सिक्दै हुनुहुन्छ। यहाँ भन्नु न, हामीले भनेको सुनिरहेको बेला म हो कस्तो के समस्या भयो भन्ने कुरा भन्नुभयो भने त यहाँ सहजीकरण भइहाल्छ नि।
मोबाइल ब्याङ्किङबाट हुँदैन भने
ल हस्,
जे होस् सिक्दै हुनुहुन्छ सर, राम्रै हो।
ल्यापटपको बारेमा बुझ्ने, ल्यापटपको बारेमा बुझ्ने,
ल सबैलाई हार्दिक नमस्कार सहित मैले मिटिङ इन्ड गर्ने अनुमति मागेँ। ल
हस् सर, हस्, शुभरात्रि, हस्।
ल्यापटपको बारेमा त छ नि त, चिनेकै मैले यो ल्यापटप किने ठाउँै चिनेको छ नि त, अनि यहीँ स्कुलमा आउँछन्, चिन्जान छ त।
हस् हस्, शुभरात्रि।
पैसा राख्छ भने त अनि मास्टरलाई त देला नि त, किन आत्तिनु पऱ्यो क्या। नै अब 40% छुटमा यसो 60% आफूले हाल्ने, जस्तै 1 लाख पऱ्यो भने 60,000 हाल्ने, 40,000 नगरपालिकाले हालिदियो भने पनि। नै हो त्यो सियुजी त्यो सरकारलाई मात्र हो कि बोर्डिङलाई पनि हो कि क्या हो क्या? जसले गर्छु भने पनि त मिल्छ होला त त्यो सियुजी।
बत्ती गयो अब सिउजी हुन्छ।
बत्ती गइगयो यहाँ त अन्धकार।
बाबा चाहिँ आफै यहाँ किन खुलिहाल्छ?
सियुजी गइगयो।
भ्याएछ नि अनि।